चाहिँ सबभन्दा पहिला यो खोलालाई चाहिँ खन्नु, यो उक्काउनु ठुलो कुरो भएन, होइन? यो उक्काउनु ठुलो कुरै भएन। यसैबाट समस्याको समाधान गर्दै लान सक्नु भने चाहिँ त्यसलाई बुद्धिमान अथवा नेताले गरे हो भने हामी भन्छौँ, होइन भनेदेखि चाहिँ
नगरपालिका पऱ्यो। त्यो चाहिँ हिन्दू र चाहिँ बुद्धिस्ट यहाँ जुधिरहेको थियो क्या, हिन्दू र बुद्धिस्टको पऱ्यो क्या।
आलु ये ना हो। आलु बड़का लेके तो कितना 40 किलो ना होला है, छोटका 30 किलो।
विकासको लागि कसरी रोकछेक गर्न पाउँछ? विकास हुनु परेन यहाँ।
हो।
यही विकास नभएको भए त हामीले यहाँ उ गरेर अहिले यति विकास हुनुपर्ने।
तर यहाँ विकासभन्दा धेरै विनाश भयो भन्ने गुनासो आइरहेछ।
विनाश के को विनाश? काम गर्दै जाँदा विनाश पनि हुन्छ, विकास पनि हुन्छ।
फेरि दुईटा पाइप हाल्यो, दुईटा पाइप हालिसकेपछि 2-4 वर्ष चाहिँ यो राम्रोसँग चल्यो।
हजुर। चल्यो।
कसरी चल्यो भन्नुहुन्छ भनेदेखि त्यहाँ अब तपाईँको बोराहरू ढुङ्गाहरू के के अड्केन नि त, नअड्किसकेपछि त्यो सुचारू भएको थियो, त्यो समस्या आएन।
हो। स्वाट्टै आयो, आएन,
10-15 वर्षसम्म यो काम सुचारूमा गयो।
गयो।
अब आएर के भयो त भन्दाखेरि जनघनत्व बढ्यो, जनघनत्व बढ्यो र तपाईँको खाली जग्गा रहेन, जम्मै पानी जति चाहिँ यही।
अँ।
खोलो हो यो खोलो, पहिला जस्तो त्यस्तै ठाउँमा बगेर जानु पर्यो होइन। यो खोलामा कसैले अवरोध गर्न पनि पाउँदैन। यो कसैको बाउको पिया खोलो पनि होइन, यो पहिलेको पहिल्यैदेखिको खोलो हो होइन। अब रुद्रमती बागमती टुचुको छ माथि होइन, यसको मन यहाँ माथि छ। पहिला योभन्दा 2 वर्ष अगाडि पनि यही मिलान चोकमा तपाईँको 13 वर्षको बालक बगाएर म 7 वर्षमा भेटेको हो। के कारणले भन्दा यही खोलो पुरेको भएर हो नि। मलाई परेको चिजमा हामी जनता ओर्लेर आउन सक्छौँ। अब हामी यता नगरपालिका पुलानीबाट नगरपालिका 10 को त हामी भन्न सक्दैनौँ। हाम्रो जुन महानगरपालिका वडा नम्बर 6 पर्छ, यो चाहिँ हामी एक भएर आउन तयार छौँ। ल आएका पनि हौ, आउँछौँ पनि।
एकदम यहाँ कसैले रोका छेका गर्न पाउँदैन है।
गर्नै पाउँदैन नि। विकासको लागि कसरी रोकछेक गर्न पाउँछ? विकास हुनु परेन यहाँ।
हो।
यही विकास नभएको भए त हामीले यहाँ उ गरेर अहिले यति विकास हुनुपर्ने।
तर यहाँ विकासभन्दा धेरै विनाश भयो भन्ने गुनासो आइरहेछ।
विनाश के को विनाश? काम गर्दै जाँदा विनाश पनि हुन्छ, विकास पनि हुन्छ।
हो, विनाश नभए विकास हुँदैन।
विनाश पनि हुन्छ त। विनाश नभई विकास हुन्छ? विनाश नगरिकन विकास हुन्छ? यही विनाशलाई रोकथाम गर्नको लागि नै यो हामीले अहिले विकास गरेको हो। यो खोलो बनाएपछि विनाश रोकिएन, रोकै रोकेन भन्नु त अब बाढी पस्दैन।
हो, अब यहाँ बाढी पस्दैन होइन?
खोलो आएपछि के उसले जाने बाटो पाउँछ, जान्छ खोलो, बाढी आउँदैन। अब
यो चाहिँ किन यसरी काटिएछ यहाँनिर होम पाइप?
यो होल पाइप त पहिला अब यहाँ पहिला जग्गै जग्गा थियो होइन, यहाँ पहिला जग्गा हो। खासमा यो पहिलाको खरे खोला हो होइन। खरे खोला हुँदाखेरि यिनीहरूले चाहिँ के गर्यो, पहिला जग्गा कित्ता काट गर्दा जग्गा बेचबिखन गर्दाखेरि चाहिँ खरे खोलालाई बाटो देखाएर यिनीहरूले खोलो जाने बाटो बनाएर ढल हालेर बाटो बनाए। बाटो बनाएपछि गाडी कुद्ने बनाइदिए। अनि त्यो पहिले त कसले के गर्न सक्ने होइन। जब अब महानगरपालिका बालेनजी आउनुभयो, बालेनजीले देखाइदिनु भयो, गर्ने उहाँले त्यही त हो कि होइन भन्नु न होइन।
भनेपछि अहिले बालेन चाइनाको स्टाइलमा विकासमा अगाडि बढेका छन् होइन?
त्यही हो, चाइनाको स्टाइलमा बढ्नु भएको छ, बढ्नु पनि पर्छ। उहाँलाई साथ सहयोग पनि हुन्छ, गर्नुपर्छ। उहाँको भर्खर 1 वर्ष हुँदैछ, 1 वर्षमा त यदि प्रगति गर्नु भने 5 वर्षमा त काठमाडौँ हराभरा बनाएर सब काठमाडौँ बनाइदिनुहुन्छ उहाँले।
काठमाडौँको मुहार फेरिने भयो होइन?
सिङ्गापुर फेरिन्छ भने फेरिसक्यो। पुतली सडक, दरबार मार्ग त्यहाँ देख्नु भएको छैन।
कतिपय त यहाँ काठमाडौँ आएर झुक्किए अरे नि त, अनि यहाँ म कहाँ गएँ कहाँ गएँ भनेर।
तिनीहरू त्यो झुक्किने यस्तै ढलमुनि पस्छ, यही ढलमुनि पस्छ। त्यो झुक्किने जुन छ नि, ए राम्रो देखेर त्यो त हराउँछन्, झुक्किन्छन्।
होइन, राम्रो देखेर चाहिँ भनेको, राम्रो
अब त्यो त जो पनि हो।
स्विजरल्यान्ड भयो भनेर, स्विजरल्यान्ड जस्तै लाग्यो अरे नि त।
अब उनीहरूलाई यस्तो लाग्यो होला नि, पहिला हिजो अस्ति आएको थियो काठमाडौँ जस्तो लागेको थियो, अब आउँदा घुम्दै जाँदाखेरि उनीलाई सिङ्गापुर जस्तो लाग्यो होला, अमेरिका जस्तो लाग्यो होला, चाइना जस्तो लाग्यो होला उनीहरूलाई।
हो हो, भनेपछि विकास त उग्र रूपमा भइरहेको छ।
विकास त एकदम राम्रो, बालेनले जति विकास गरे भए यो उहिले कहाँबाट कहाँ पुग्ने, देश कहाँबाट कहाँ देखिने।
अरू नेताले चाहिँ किन नगरेका रहेछन्?
तिनीहरू भ्रष्टाचारीहरूले किन गर्छन्? भ्रष्टाचार गर्न पाए भयो कि उनीहरूलाई भ्रष्टाचार भए भयो, आफ्नो छोरा नाति पाल्न पाए भयो, बुहारीलाई मेयर बनाउने, छोरीलाई मेयर बनाउने, सांसद बनाउने, भाइलाई बनाउने, बुहारीलाई बनाउने। अब यही हाम्रै यसको मिठाराम अधिकारीको भाइ शाखा अधिकारी, ती बहिनी शाखामा मेयर, वडा अध्यक्ष सबै नातेदार त हो नि त्यसका। उसका यहाँ जुन अस्ति लडाइँ गर्न आयो नि, उसका सबै ती नातेदार हुन्, अरौटे भरौटे ती भाइ दुईले सबै लिएर आएको हो यहाँ नगरपालिका छैन विकास गर्न।
किन बालेनले काम गर्न खोज्दा किन रोक्दा रहेछन्?
त्यो त उनीहरूले अब यहाँ यति बालेनले काम गरेपछि बालेनले त भ्रष्टाचार नगरिकन कसैले एक पैसा नखुवाइकन कुनै पैसा नगरिकन काम गर्यो नि त। उसका अरौटे पनि छैनन्, भरौटे पनि छैनन्, उसका अघि पछि हिँड्ने पनि छैनन्, उहाँ पनि ज्यान बाजी राखेर हिँडेको मान्छे हो नि त बालेन होइन।
हो, त्यो त
उहाँलाई अब उनीहरूका त उसलाई पनि पाल्नुपर्छ, गुन्डा राखेका छन् त्यहाँ, त्यहाँ गुन्डा छ, त्यहाँ त नाइके छ, अनि उसको त अघि पछि उनीहरूलाई भोलि पछि पाल्नु परेन, खुवाउनु परेन, मुख टाल्नु परेन, अनि मुखमा बुझो लाउनु परेन।
हो।
यहाँ त यी मदन भण्डारी जस्तो मान्छेहरू सिद्ध्याएको ठाउँ बालेनलाई नै सिद्ध्याउन बेर छैन भन्ने कुरा पनि आउँदैछ।
बालेनलाई कसैले सिद्ध्याउँदैनन्, माथि भगवान् छन् उनलाई हेर्ने। उनले के गल्ती गरेछ सिद्ध्याउनलाई?
हो, राम्रो गर्नेलाई त टिक्न दिँदैनन् भन्छन्।
बालेनले के गल्ती गरेछ सिद्ध्याउन भन्नु नि पहिला। त्यो टिक्न दिँदैन भने त्यो पनि सिद्धिन्छ, उसले ऊ पनि सिद्धिन्छ।
भनेपछि यहाँनिर जनताहरू बालेनको सुरक्षाको लागि पनि खटिन तयार होइन तपाईँहरू जस्ता युवा?
मैले भनि नै भनेको चोक चोकमा बालेनको लागि, चोक चोकमा भित्रभित्र रोड रोडमा मान्छे छन् यहाँ सुरक्षाको लागि।
सुरक्षा राख्दैको
बालेन मात्रै यहाँ आउनु पर्यो, उसले हात मात्रै ओ गरेर हल्लाइदिनु पर्यो यहाँ। बालेनले हात हल्लाइदिए पुग्छ उसले।
हात हल्लाइदिए पुग्छ है।
अबको 5 वर्षपछिको प्रधानमन्त्री हो बालेन शाह। कसले मान्छेले वाद गरेर हुन्छ?
ए प्रधानमन्त्री देखिसक्नुभयो तपाईँले,
हुन्छ, हुनुहुन्छ उहाँ प्रधानमन्त्री, कन्फर्म हो, बनाउँछन् सबैले।
बनाउनु पनि पर्छ। ए ठोक्का छाती ठोकेर भन्नुहुन्छ होइन?
त्यो सहयोग तपाईँहरूले गर्नुपर्छ, पत्रकारले हो भनेको बन्नुहुन्छ।
छाती ठोकेर भन्न सक्नुहुन्छ होइन? हो,
बालेन शाह प्रधानमन्त्री भन्नु, बालेन शाह जिन्दाबाद बन्नुहुन्छ बालेन शाह।
जिन्दाबाद है। ल के भन्नुहुन्छ अन्तिममा मेयर साहब?
मेयर साहबलाई चाहिँ राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई सहयोग सपोर्ट भइरहन्छ होइन। यहाँका जनताले तपाईँलाई एक दिन चाहिँ अब कतिले अब यहाँ भनिरहेका छन् होइन, अब चाहिँ बालेन शाहले राम्रो काम गर्छ, कसैले गर्न नसकेको काम। जस्तै अब भन्नुहोस् न, हामी त मेरो त यहाँ बच्चाहरू यही बाटो हिँड्ने हो खोलामा होइन, अब हामी त आफ्नो आफ्नो काममा लागेका हुन्छौँ। भोलि बच्चामा खोलामा पर्लान् कहाँ पर्लान्, यो एकैछिन भेला आउला अनि बच्चा कसले उ गर्ने होइन। यता स्कुल छ यहाँ, यो बाटो हिँड्नुपर्छ। अब उहाँले यति बाटो खोलिदिएपछि हाम्रो बच्चालाई पनि हिँड्न सजिलो भयो, स्कुल जान आउन सजिलो भयो। म अस्ति यहाँ ठुलो बाढी आएको थियो नि, अफिसबाट आएको उता चापा गाउँ उता लाजिमपाटबाट 2 घन्टा यहाँ बस्नु पर्यो। अब अहिले म बस्नु परेको छैन नि त, त्यो भए पनि ढल खोल्दैछ नि त, बाटो खोल्दैछ नि त, समय लाग्छ, बाटो बन्न समय लाग्छ, बालेनजीलाई समय लाग्छ काम गर्न होइन।
पानी बग्न पायो
हामीले एकैचोटि खोजेर हुँदैन, बिस्तारै हुन्छ। तर यो एक वर्षमा हुनु भनेको के तपाईँको 10 वर्ष नभएको काम एक वर्षमा भएको छ, एक वर्षमा भएको छ भनेको 10 वर्षमा हुन नसकेको काम एक वर्षमा भएको छ।
एकै वर्षमा भयो होइन?
यो हेर्नु न, तपाईँले हेर्दै जानु न।
ल यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँहरू पत्रकार मित्रलाई पनि धेरै धेरै धन्यवाद। बालेन शाहजीलाई पनि सम्झिएको छ भन्नु यही हो। हामी बालेन शाहलाई ज्यान दिन तयार छौँ, बालेन शाहको लागि जे गर्न पनि हामी रेडी छौँ। ल उहाँले काम चाहिँ राम्रो गर्नु पर्यो है, फेरि डराउनु भएन होइन, अझै योभन्दा राम्रो गर्नु पर्यो भन्न खोजेको, काम त राम्रो छ होइन।
ल अहिले राम्रो छैन त, राम्रो छैन त? ए ल ठिक छ।
अझ यताको सिमाना हामीलाई थाहा भएन, जेसुकै होस् यता खास त के पर्छ यहाँ यो पनि दुई कि त कसरी भन्नु न, यता परेछ हिन्दू सिमाना, यता परेछ बुद्धिस्ट सिमाना।
काठमाडौँ महानगर चाहिँ भन्नु पर्यो होइन?
अब यो बौद्ध मानव के बौद्ध वडा पर्यो होइन, यो बुढानीकण्ठ चाहिँ वडा पर्यो, के अरे नगरपालिका पर्यो। त्यो चाहिँ हिन्दू र चाहिँ बुद्धिस्ट यहाँ जुधिरहेको छ क्या, हिन्दू र बुद्धिस्टको पर्यो क्या यहाँ चाहिँ। त्यही भएर बालेनजीलाई राम्रो काम गर्दै जानुहोस्, हामी साथ सपोर्ट, हामी सहयोग गर्न तपाईँलाई तयार छ। हामीलाई चाहिएको यही हो, यही विकास हो, हामीलाई चाहिएको खोलो हो। यो खोलो पहिला जस्तो त्यस्तै ठाउँमा बगेर जानु पर्यो होइन। यो खोलामा कसैले अवरोध गर्न पनि पाउँदैन, यो कसैको बाउको पिया खोलो पनि होइन, यो पहिलेको पहिल्यैदेखिको खोलो हो होइन। अब रुद्रमती बागमती टुचुको छ माथि होइन, यसको मन यहाँ माथि छ। पहिला योभन्दा 2 वर्ष अगाडि पनि यही मिलान चोकमा तपाईँको 13 वर्षको बालक बगाएर म 7 घन्टामा भेटेको हो। के कारणले भन्दा यही खोलो पुरेको भएर हो नि।
हो
हिजो यहाँ खोलो भइदिएको भए, खुल्ला खोलो भइदिएको भए त्यसलाई उद्धार हुन्थ्यो, त्यो बच्चा हामी बचाउन सक्थ्यौँ, त्यो बच्चा बाँचेर आउँथ्यो, हो कि होइन भन्नु न।
हो
13 वर्षको बच्चा, 13 वर्षको बच्चा अनि योभन्दा 2 वर्ष पहिला अनि यही खोलाले बगाएको होइन, यो खोलाले बगाएर 7 घन्टा भेटेको होइन।
हो।
सशस्त्र प्रहरीको टोलीले चाहिँ उद्धार गरेर चाहिँ बचाएको हो।
ल हस्, धन्यवाद।
ल धन्यवाद। ल
धन्यवाद।
ओभरफ्लो भएपछि माथिबाट बग्यो, बगिसकेपछि अहिलेसम्म हामीलाई वर्षको एकपटक दुईपटक 3 वर्षसम्म अलिकति समस्या दिएको थियो।
हजुर। अँ,
अस्ति अलिकति ठुलो पानी परेको कारणले गर्दाखेरि अलिक ठुलै समस्या थियो, तर त्यो पनि कति भने 1-1.5 घन्टादेखि 2-3 घन्टाभन्दा बढी चाहिँ दिने थिएन कि।
ठुलै समस्या थियो है। अँ,
अब अहिले चाहिँ अब त्यही हाइमा अब तपाईँ के भन्दाखेरि युट्युब पत्रकार यो जम्मैको हाई हो नि त तपाईँको एकदम फोकस हो।
हजुर हजुर।
त्यहाँमाथि एउटा कुरो के भने महानगरपालिकामा अलिकति जोस जाँगर भएको भन्नु कि अब के भन्ने अब भनौँ न होइन, एउटा चाहिँ बालेन चाहिँ निर्वाचित भएर आउनुभयो र उहाँले ठाउँ ठाउँमा भत्काएको भत्काइ हुनुहुन्छ पनि र काम कति गर्नुहुन्छ अब त्यो उहाँले गरेपछि थाहा हुन्छ होइन।
हजुर हजुर। निर्वाचित हुनुभयो। अँ, हजुर हजुर।
र अब अहिले आएर उहाँले गरेको कामलाई चाहिँ नराम्रो कुरो हामी भन्दैनौँ,
काम गर्न त भत्काएको हो,
हजुर हजुर।
तर एउटा कुरो म जानकारी के गराउँछु तपाईँलाई भनेदेखि यो यतापट्टिको घर यो महानगरपालिकातिर चाहिँ उहाँहरूले 12 फुटे बाटो छोड्नु भएको थियो, त्यसलाई अहिले असर गरेन होइन।
अँ अँ।
अब यतापट्टि हाम्रो चाहिँ बुढानीलकण्ठ नगरपालिकातिर चाहिँ हामीलाई असर गरेछ, किनभने अहिले तपाईँ यहाँबाट हेर्नुहोस्, यसले भोलिबाट खोतल्दै खोतल्दै यो गाह्रोदेखि लिएर घरै पनि भत्काउने सम्भावना छ।
हो।
यसलाई तत्काल तपाईँको चाहिँ यसलाई वाल लाएर हुन्छ कि यो क्यारेक्टर खोलेर हुन्छ कि यसलाई समस्याको समाधान गरेन भने यसले ठुलो क्षति बेहोर्न सक्छ यसले। त्यो कारणले गर्दाखेरि एउटा त्यो क्षति बेहोर्छ यसले।
हजुर हजुर।
दोस्रो यसले के क्षति गर्यो भनेदेखि यो सम्पूर्ण दुईतिरकै चाहिँ महानगरका के अरे चाहिँ काठमाडौँ महानगरपालिका र बुढानीलो महानगरपालिकाको ढल यहाँ मिसाएको छ।
अँ, हजुर।
यो ढल अब तपाईँको भोलि घाम लागेपछि हेर्नुहोस्, यसले 50-50 मिटरभन्दा माथि यसले हानेर यसले सम्पूर्णलाई हैजा उत्पादन गर्न सक्ने सम्भावना बढ्यो।
बढ्यो।
केही नहोस् भनेर हामीले यो खोलो पुरेका थियौँ, अहिले फेरि यो खोलियो।
हजुर।
अब यसको तत्काल दुईतिरबाट चाहिँ यसलाई चाहिँ तपाईँको ढल निर्माण गरेर यसलाई स्वच्छ पानी बगाउन सकिएन भनेदेखि यहाँ महामारी फैलिन्छ। यो कुरोलाई यो
अहिले तपाईँको भनाइ चाहिँ के यो खोल्नुहुन्न थियो भन्ने हो?
होइन खोल्ने, यो खोल्नु अति उपयुक्त छ।
हजुर।
तर एउटा कुरो के चाहिँ गर्न पर्यो भनेर भन्नुहुन्छ भने तत्कालै उतातिर त तपाईँको महानगरपालिकाले बाटो बनाउला, ठिक छ, आफ्नो ठाउँमा छ, तर यहाँ तपाईँहरूले देख्नु भएको छ नि, यो त अब यो वाल कतिवटाका वाल घट्छन्, कतिवटाका घरै जान्छन् यो हिसाबले गर्दाखेरि होइन।
हो। हजुर।
यसलाई तत्कालै तपाईँको चाहिँ निर्णय गरेर मिटिङ गरेर होइन, यसलाई चाहिँ अनि तपाईँको चाहिँ यो बाटो बढाएर अनि त्यसपछि दुईतिरै वाल के अरे चाहिँ ढल हालेन भने यसले चाहिँ तपाईँको ठुलो महामारी चाहिँ फैलाउँछ
भनेको अब तत्काल काम पनि अगाडि बढाउनु पर्यो।
तत्काल। यो
जसरी यो सुन्नु न, अहिले खोला खहरेमा 4 मिटरको मापदण्ड छ।
हो
अब मापदण्ड 4 मिटरको भइरहँदाखेरि बुढानीलकण्ठ नगरपालिकाले पनि आफ्नो साइडमा सम्बन्धित जसो जति घरबेटीहरू हुनुहुन्छ त्यो 4 मिटरको लागि पहल गर्न थाल्नु पर्यो, काम गर्न त्यसो भए।
एकदम त्यो नगरेको खण्डमा छ नि, त्यो नगरेको खण्डमा यो महामारी त एउटा कुरो फैलि नै हाल्यो, एउटा कुरो। दोस्रो कुरो यो तपाईँको यसले अब कटान गर्दै जान्छ। पहिला के गरेछन् भनेर भन्नु भने यहाँ माथि देख्नुभयो नि, माथि मात्र ढलान जस्तो गरेछन्, तल चाहिँ तपाईँ हिमपाबेला पुर्दैछन् र दुईतिर गाह्रो लाग्यो भनेर बेचेर पनि खाएछन्।
हो।
ल हेर्नुहोस्, पैसा तिरेको पनि त्यो पनि खाएको नि।
होइन, खाए कसले खाए त?
अब 55-56 सालमा ठेकेदार कसले गर्यो त्यसैले खायो नि।
पछाडि खाएन नि अहिले चाहिँ।
अहिले त कसरी खाने भन्ने अब खै
अहिले त फेरि 65 करोडको आयोजना भन्दै
आयो त तपाईँको यो पनि अहिले यो अब उनी कलबेटै हाल्ने भनेर लिएको हो हुन चाहिँ होइन। अब त्यो त
समाधान हुन्थ्यो सर कलबाट हालेको भए तपाईँले
समस्या समाधान चाहिँ हुन्थ्यो। तपाईँको अमेरिकामा जापानमा बेलाउँदा पनि तपाईँ एउटा कुरो विचार गर्नुहोस्, मुनतिर ढल बग्या हुन्छ, मुनतिर खोलो बग्या हुन्छ, माथिबाट व्यवस्थित हिसाबले त तपाईँको चाहिँ लाँदाखेरि समस्याको समाधान हुन्थ्यो। तर यहाँ त के भन्दाखेरि दुईतिरबाट मिचिदिने, तपाईँको खोलो सानो गराइदिने, अनि मुनतिर सफा नगर्ने, अनि थुनिने, अनि थुनेपछि पानी माथि त आउने भयो नि त।
बनाइदिने।
तर चाहिँ दीर्घकालीन समस्याको समाधान गर्ने हो भने चाहिँ त्यसरी समस्याको समाधान चाहिँ हुन्छ। तर तपाईँको त्यो हिसाबले हाम्रो सरकारले काम गर्न सक्दैन नि त। नसकेको कारणले गर्दाखेरि खोल्नुको विकल्प केही पनि देखिएन होइन।
अब खोलेर एउटा विश्वास पनि गरौँ, खबरदारी पनि गरौँ र बनाओस् पनि, यही आशा गरौँ।
एकदम एकदम हामीले त के भन्दाखेरि सबभन्दा पहिला त्यो खोलालाई चाहिँ खोल्नु, यो उक्काउनु ठुलो कुरो भएन होइन, यो उक्काउनु ठुलो कुरै भएन। यसलाई उक्काइसकेपछि दुईतिरैबाट समस्याको समाधान गर्दै लान सक्नु भने चाहिँ त्यसलाई बुद्धिमान अथवा नेताले गरे हो भने हामी भन्छौँ, होइन भनेदेखि चाहिँ अब यस्तो कुरो रह्यो। फेरि हामीले पारिपट्टि पनि सोध्यौँ है। अब हामी पारिपट्टिका प्रतिनिधिहरूले के भन्नुभएको छ भनेदेखि हामी तत्काल भत्काउँछौँ, ग्राभेल गर्छौँ र यसलाई चाहिँ सम्झाएर हामी पारिपट्टि ढल हाल्छौँ भनेर भनेको छौँ। मैले चाहिँ म के भन्छु भने बुढानीलकण्ठ महानगरपालिका मेरो घर पनि हो, मेरो यहाँ के अरे नगरपालिकामा मेरो घर पनि छ, मेरो घर पनिको हालत यही नै हुन्छ माथि गएपछि।
नगरपालिका हो हो
अब त्यो कारणले गर्दा हामी तपाईँको यो
भनेको तपाईँ 4 मिटर छोड्न तयार हुनुहुन्छ?
4 मिटर होइन, तपाईँको पर पनि 6 मिटर पनि छोड्ने, तर के भने तत्काल काम चाहिँ हुन पर्यो।
काम चाहिँ
हेलो
कस्तो हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ 4 मिटर छोड्दा पनि के भयो भन्दाखेरि अब यस्तो भयो नि त,
हजुर,
हो।
तपाईँको चाहिँ त्यहाँ बाटो बनाऊ, गार्डन बनाऊ, त्यसपछि तपाईँको चाहिँ 4 आना जग्गा एक आना घट्ला, तपाईँको 55 लाख रुपियाँ आनाले 65 लाख पुग्ला, त्यसले मेन्टेन गर्ला होइन।
हेलो, म कपनमा खोला खोल्दैछु।
तर काम चाहिँ हुनु पर्यो, काम चाहिँ हुनु पर्यो।
काम हुनु पर्यो। ल धन्यवाद सर, धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर।
भन्नु न, तपाईँ कता हो?
गाउँपालिकाबाट यो।